यति बेला हामीसँग विशेष संवादका लागि डिल्लीराम खनाल सर हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अब तपाईँको पछिल्लो समयमा एउटा अन्तर्वार्ता निकै भाइरल भइरहेछ, जुन तपाईँ चाहिँ चक्रे मिलन उहाँसँग अलिकता नजिकको सम्बन्ध छ तपाईँको भनेर तपाईँले पनि एउटा अन्तर्वार्ता दिनुभएको थियो, हामीले हेरेका थियौँ। खास कस्तो सम्बन्ध हो तपाईँको अहिले, किनकि निकै चर्चामा हुनुहुन्छ मिलन चक्रे, होइन? यहाँबाट जाऊँ न, तपाईँको सम्बन्ध चाहिँ के हो खास?
मिलन चक्रे होइन, चक्रे मिलन भन्नुहोस् न। तपाईँले कस्तो खालको सम्बन्ध भन्नुभयो? एक नेपालीसँग अर्को नेपालीको कस्तो किसिमको सम्बन्ध हुन्छ होइन, त्यो किसिमको सम्बन्ध हो मेरो, त्यति नै हो, त्योदेखि बाहेक अरू होइन।
तपाईँको एउटा साथीको सम्बन्ध त होइन नि?
होइन, तपाईँको चाहिँ मैले भने त तपाईँलाई एउटा चाहिँ नेपालीको सम्बन्ध अर्को नेपालीसँग के हुन्छ त्यति मात्रै हो कि, त्योभन्दा अगाडिसँग त सरकारै भएन।
होइन, तपाईँ एउटा एकदम मिल्ने साथी हो, तपाईँको एकदम दोस्ती छ चक्रे मिलनसँग पनि भनिन्छ नि डिल्लीराम सर।
होइन, भन्न कसले के के भन्छ त्यो मलाई सरकारको विषय होइन। चिनजान छ, चिनजान चाहिँ राम्रैसँग छ।
भनेपछि तपाईँ जन्मदिनमा पनि जानुभएको थियो अरे त्यहाँ?
त्यहाँ जन्मदिनमा चाहिँ मैले भने त गएको भए त म पनि परेर छु भनिरहेको छु त, एक रात त म पनि चाहिँ बस्ने रहेछु।
ए, चक्रे मिलनको जन्मदिनमा तपाईँ चाहिँ जानु पाउनु भएन?
जान पाउने नपाउने भन्ने कुरा मैले अस्तिको दिनको चाहिँ उसमा भनिसकेको छु। यो विषयमा धेरै चाहिँ हामी बहस गर्न जरुरी छैन होइन। अहिले चाहिँ तपाईँको चाहिँ नि चक्रे मिलन भन्नुभयो नि तपाईँले, चक्रे मिलनलाई तपाईँको के छ भन्दाखेरि 7 दिनको अनुमति पाएको छ प्रहरीले।
हो।
अब त्यहाँ अनुसन्धान चाहिँ भइरहेको छ होइन। अब त्यो अनुसन्धान पछाडि चाहिँ अब फाइल चाहिँ पेस गर्ने प्रहरीले। र अहिले चाहिँ के छ भने अभद्रको र तपाईँको चाहिँ हतियारसहितको त्यो मुद्दा चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ आएको छ। खुकुरी भेट्यो भन्ने कुरा आएको छ कि, तर
हजुर, तपाईँ जन्मदिनमा चाहिँ किन जान भ्याउनु भएन? तपाईँले निमन्त्रणा आएको थियो?
थिएन। मैले तपाईँलाई अघि नै के भने तपाईँ ध्यान दिएर मसँग बहस गर्नुहोस् है, यो जिस्काइ मैले के भनिरहेको छु भने यो विषय मैले बोलिसकेको छु अस्तिको दिन, र एउटै कुरो चाहिँ होइन, मैले दोहोऱ्याएर मेरो बोल्ने बानी छैन।
हजुर, होइन, हामी ठ्याक्कै ध्यान दिएरै बस गरेका छौँ। होइन, आज बोलिदिनुहोस्, हाम्रो दर्शकहरू नयाँ हुनुहुन्छ।
म किनभने म गइनँ, म गएको थिएन, म पनि पर्थेँ भनिसकेँ त तपाईँलाई। एउटै कुरो कति दोहोऱ्याउनु,
फोन चाहिँ आएको थियो त तपाईँलाई? त्यसो भए
फोन आएको थिएन, मैले चाहिँ गरेको थिएँ भनिरहेको छु।
चक्रे मिलनलाई तपाईँले फोन गर्नुभएको थियो?
मैले गरेँ, फोन उठेन, उठे भए म पनि एक रात चाहिँ परेर छु भनिरहेको छु त। योभन्दा धेरै के भन्नु,
हजुर, जस्तो त्यो जुन बर्थडेको सेलिब्रेसन छ, तपाईँले भिडियोमा पनि हेर्नुभयो होला, पुरै केक छ है, 12-14वटा केक,
50वटा थिए।
50वटा केक थियो, प्रहरीले त 10-12वटा भनिरहेछ।
50वटा थिए कि।
अनि 2-3 दिन अगाडिदेखि त्यो पार्टी चलिरहेको, खास के हो चक्रे मिलनले देखाउन खोजेको छ के हो?
त्यो के देखाउनु खोजे, त्यो के के देखाउनु खोजे त देख्नु भएन?
2-4 दिनदेखि रमिता गर्नुपर्ने एउटा सामान्य जन्मदिनमा।
कस्तो सामान्य जन्मदिन पनि सामान्य हुन्छ, जन्म र मृत्यु कसैको सामान्य हुँदैन।
बोल्नुहोस् डिल्लीराम सर।
के भन्नु होइन, जन्म र मृत्यु कसैको सामान्य हुन्न कि
त्यसो चक्रे मिलनको जन्मदिन पनि सामान्य होइन,
होइन। चक्रेको मात्रै मैले भनिरहेको छैन, कसैको पनि।
त्यसरी सेलिब्रेसन गर्न पाउनुपर्छ
सक्नेले गर्छ नि त, के गर्नु
स्कटिङ सहितको जन्मदिन।
ए बाबा, सक्नेले गर्ने हो कि, तर ऐन नियम कानुनको परिधिभित्र रहेर। त्यही भएर त चाहिँ मुद्दा चल्न त अहिले अभद्रको कुरा बुझ्नु भएन।
उनलाई त क्र्याप झ्याप पारियो,
त्यो पार्छ नि त, प्रहरीको कामै चाहिँ गर भने चाहिँ गर्नु परेन
धन्न डिल्लीराम सर त्यहाँ नभएर बस्नुभयो। ल हेर्नुहोस् त।
होइन। म मात्रै होइन, अरू पनि बचे होला।
भनेपछि तपाईँ पनि चक्रे मिलनसँग त्यो नजिकको सम्बन्ध हुनुको कारण चाहिँ के हो? तपाईँ पनि त्यस्तै गुन्डागर्दी दादागिरीमा हो?
अहिले कस्तो गुन्डा भने कि गुन्डाको परिभाषा तपाईँलाई थाहा छ? गुन्डा केलाई भनिन्छ? यहाँबाट अब बहस सुरु गरौँ।
यहाँबाट सुरु गरौँ त। ल, गुन्डा केलाई भन्ने?
गुन्डा गुन्डा भनिन्छ होइन। म चाहिँ चक्रेलाई गुन्डा म मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि गुन्डा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि, यो तपाईँको जन्म जिल्ला कुन हो भन्नुहोस् त?
कुन जिल्ला?
तपाईँको जन्म जिल्ला कहाँ भन्नुभयो?
फागुन। फागुन जिल्ला चाहिँ कालीकोट
कालीकोट। कालीकोट भनिसके पछाडि त्यहाँ धान पनि उत्पादन हुन्छ।
हुन्छ।
त हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ कस्तो हुन्छ भने त्यो धान चाहिँ तपाईँको चाहिँ बिसुन सुकाउने भनिन्छ नि। बिसुन सुकाइसके पछाडि त्यो कुटानी पिसानीको लागि योग्य हुन्छ 2-3 घाम सुकाएपछि। अनि त्यो चाहिँ तपाईँको चाहिँ नि मिलमा लगेर चाहिँ नि त्यो जुन कुटानी पिसानी गरिन्छ नि, एकातिरबाट चाहिँ नि चामल आउँछ, अर्कोपट्टिबाट भुस आउँछ कि।
हजुर,
हो, त्यो भुसलाई चाहिँ गुन्डा भन्छौँ हामी। अब
केही नचाहिने चिजलाई चाहिँ गुन्डाको रूपमा।
अनि त्यो पनि पशुलाई खुवाउन त काम लाग्यो नि त त्यो भुस होइन, खान्छ, खोले पकाएर पनि खुवाइन्छ, त्यतिकै पनि खुवाइन्छ होइन। हो, अब चक्रे मिलन त्यसो हो भनेदेखि त्यो के धान कुटानी पिसानी गर्दाखेरि निस्केको भुस हो र कि के भन्न खोजे कि?
त्यसो भए गुन्डाको परिभाषा अलिकति मिलेन होइन?
अनि गुन्डाको परिभाषै मिलेको छैन नि। जस्तो ठिक छ, हतियारको पनि चाहिँ मुद्दा अगाडि बढाउने भनिसके पछाडि प्रहरीलाई अब त्यो जे लाग्छ उसले पाएको अधिकार होइन उपभोग गर्ने हो। अदालतले त्यसलाई मान्छ कि मान्दैन भन्ने कुरा हो नि त। किनभने त्यहाँ त हामीले चाहिँ तपाईँको खुँडा खुकुरी चाहिँ प्रदर्शन गरेको त देखेका छैनौँ है, देखेका छैन।
होइन, गाडीमा दुईटा खुकुरी भेटिसक्यो,
ए बाबा, गाडीमा त त्यसो मेरो घरमा पनि होला नि। अब यो खोल्दै जाने भने त के के देखिन्छ देखिन्छ नि। तर
त्यसरी खुल्लम खुल्ला खुकुरी बोक्न मिल्छ?
निजले यानि कि चक्रे मिलनले त्यो चाहिँ तपाईँको चाहिँ नि हतियारले कसैलाई चाहिँ प्रहार गरेका छन्, त्यो अदालतले त त्यो हेर्छ नि त। उनले गैर कानुनी काम के गरेका छन् त है, उनको कर्म अनुसारको चाहिँ तपाईँको चाहिँ नि राम्रो कर्म गरेका छन् भने राम्रै हुन्छ, नराम्रो कर्म गरेको छन् भने नराम्रै किसिमको चाहिँ सजाय पनि हुन्छ। तर यो जन्मदिनको चाहिँ वास्तविकता के हो भन्दा मैले चाहिँ जाने बुझे अनुसारै म पनि पटक पटक परे हुनाले म अलिअलि चाहिँ थाहा छ, धेरै त थाहा छैन, थोर बहुत चाहिँ मैले पनि यस्ता कुराहरू याद गरेको छु। र चक्रे मिलनको जहाँसम्म मलाई लाग्छ 24 दिनभन्दा 25 दिन राख्न मिल्दैन र अदालतले केही चाहिँ सामान्य धरोटी लिएर चाहिँ रिहा गरिदिन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
सामान्य रूपमा उसलाई धरोटीमा रिहा गरिदिन्छ?
अब अपराध चाहिँ के त? जस्तो पटक पटक गरेर कति 14-15 वर्ष त चक्रे मिलनले पनि चाहिँ जेल जीवनै बितायो हुने त विगतमा, होइन र? बिताएको हो नि त।
हो।
त्यो भए हुनाले उनले के गरे त, कसुर के त उनको, त्यो हेर्ने हो नि त कानुनले, अदालतले त्यो हेर्छ।
अराजकता मचाए समाजमा, भाँड मैलो मचाए, अरूलाई डिस्टर्ब गरे रे।
त्यो अभद्रको चलिरहेको छ त होइन, भाँड भैलो अरूलाई डिस्टर्ब, त्यही भएर त तपाईँको चाहिँ अभद्रको मुद्दा चल्ने भयो के भने कुरा बुझ्नु भएन।
हजुर। जस्तो मिलन चक्रीको चाहिँ पहिले चाहिँ हात काटिएको पनि छ, अहिले त्यो केसमा चाहिँ तपाईँको दीपक मनाङले चाहिँ अहिले जेलमा हुनुहुन्छ होइन? तपाईँ के छ यो घटनामा पनि तपाईँले अलिकति अध्ययन गर्नुभएको छ भन्ने सुनेको छु मैले।
यहाँ सुन्नु, मनाङ्गे पनि जेलमै छन्। त्यो उनलाई अब अदालतले चाहिँ गरेको फैसलालाई अब हामीले चाहिँ ग्याङ गर्ने कुरो हुँदैन है, त्यो किनभने अदालतले फैसला गरिसक्यो।
हो।
तर है दीपक मनाङ्गेले चक्रे मिलनको हात चाहिँ काटे होइन।
कसरी भन्नुहुन्छ तपाईँ? अदालतले भनिसक्यो।
एकछिन एकछिन, त्यो भनिसक्यो, उनी चाहिँ जेलमै छन्। उनी जेलमा हुने कारण म बिस्तारै भनिदिन्छु। चक्रे मिलनलाई भनेको चाहिँ त्यो जुन चाहिँ प्रहार भएको थियो नि त्यो हात चाहिँ तपाईँको चाहिँ छिनिसकेपछि तर नआत्तिकन है चक्रे मिलनले के भनेका छन् भन्दाखेरि एकटा त्यो त हात झरेछ टिपेर ल्यायो, टिचिङ गए उनीहरू उपचारको लागि। अब त्यो हेलमेट लाएर आएछन् होइन, 12-15 जनाको ग्याङ रहेछ, त्यो कसले गरेको हो भन्ने अहिलेसम्म थाहा छैन कि चक्रे मिलनलाई। र त्यो काण्डमा अब मनागेमाथि चाहिँ नि अब उजुरी बाजुरी पर्यो, परिसके पछाडि त्यो चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो।
ए
उनी स्वतन्त्र रूपमा चाहिँ नि चुनाव पनि जितेर आए, पटक पटक मन्त्री पनि भए। र अहिले पनि म तपाईँलाई भनिदिन्छु, त्यो वास्तवमा साँच्चै नै अहिले राम्रोसँगले चाहिँ अनुसन्धान गर्ने हो भने नेपाल प्रहरीको चाहिँ नि एउटा टिमलाई चाहिँ ल यो साँच्चै तथ्य निकाल्नु पर्यो भनेर चाहिँ भन्ने हो भने नि त्यो त्यसको अर्कैतिर चाहिँ पुग्छ कि त्यो काण्ड। र दीपक मनागे पर्नुको खास कारण चाहिँ मेरो बुझाइ है, उनले चाहिँ जस्तो स्वतन्त्र अब जस्तो बहुमत अब कसैको पुग्दैन, समानुपातिक भनेको छन्, के भनेको छन्, यो भाँड भइलो छ नि त मुलुक त।
हो,
अनि उनले चाहिँ के गरे भन्दाखेरि जस्तो बालेन र चाहिँ नि केपी ओलीको चाहिँ परिरहन्छ नि दोहोरी कहिलेकाहीँ, प्रचण्डसँग पर्दैन, देउवासँग पर्दैन, त्यो सिंहदरबार आगो लगाइन्छ भन्ने चाहिँ नि काण्डमा ओलीले चाहिँ प्रस्तावै राखे अरे, यसलाई चाहिँ अब कारवाही गर्नु पर्यो आदि इत्यादि भन्दाखेरि प्रचण्डले सुरुमा अँ अँ भनेर चाहिँ नि गरेछन्।
हजुर, हजुर,
पछि चाहिँ होइन देउवाले ए डेमोक्रेसी हो नि, उसले चाहिँ जलाउँछु पो भने आगो लाउँछु पो भनेको छ त, लगाएको त छैन नि, बोलेकै हिसाबले चाहिँ के चाहिँ कारवाही गर्ने भनिसके पछाडि प्रचण्डले अँ हो बोलेको मात्रै छ है, गरेको त छैन भनिसके पछाडि ओली पनि अलिकति ब्याक भयो भन्ने कुरो चाहिँ नि आयो।
हजुर।
अनि चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यो कुरो त बालेनले पनि थाहा पायो नि त, अहिलेको समयमा उनी आफै चाहिँ नि प्राविधिक व्यक्ति, उनका पनि चाहिँ साथीभाइ कोही होला नि त्यहाँ। त्यो समाचार पुर्याइसके पछाडि ए मलाई यसो गर्ने ओलीले भनेर पानी खेदो गरे हो बालेनले। हो त्यस्तै दीपक मनागे पनि तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि काङ्ग्रेसलाई पनि गाली गरेको छ, माओवादीलाई पनि गाली गरेको छ हो, अनि यता एमालेलाई पनि गाली, सबैलाई गाली, एउटा न एउटा त कोही चाहिन्थ्यो नि त राख्नु पर्थ्यो हो। त्यो एउटा चाहिँ राख्न नसकेको कारणले गर्दाखेरि मनागे चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नि खोरमा गए भन्ने धेरैले भन्छन् है यो कुरो भएको चाहिँ त्यसो।
तर अदालतले त भनिदियो त।
अब अदालतको कुरोलाई त अब हामीले त्यो फैसला आइसक्यो, अब चाहिँ तपाईँको त सम्मान गर्नै पऱ्यो नि।
त्यसो भए अदालतको फैसला के अरे, अदालतको फैसला चाहिँ मिलन चक्रीले चाहिँ स्वीकारेका छैनन् त्यसो भए।
दिपक मनाङ्गेले नै मेरो हात काट्यो भन्ने उनी अहिले पनि कन्फ्युज छन्।
होइन होइन, तपाईँ ट्र्याकभन्दा बाहिर जानुभयो कि। जस्तो मैले तपाईँलाई के भनिरहेको छु भने चक्रेको हात चाहिँ तपाईँको चाहिँ मनाङ्गेले काटे होइन कि, कुरो बुझ्नु भएन।
होइन, त्यही केसमा फेरि मनाङ्गे जेलमा छन्, दिल्ली बजार कारागारमा अहिले।
अहिले सब ए बाबा तपाईँ दिल्ली बजार कारागार भन्नु, म त भद्रमा पनि बसेँ एक महिना होइन, यहाँ पनि करिब 26 दिन बसेको छु नि त। त्यहाँ कस्ता कस्ता मान्छे के के आएको छन्, ल सत्य तथ्य निष्पक्ष चाहिँ छानबिन गरौँ न, छानबिन गरौँ त। 60% भन्दा बढी चाहिँ तपाईँको चाहिँ कैदीहरू चाहिँ रिहा हुनुपर्ने अवस्था छ मुलुकमा। के कुरो गरे?
भनेपछि दिपक मनाङ्गे पनि निर्दोष छ नि त यहाँनिर।
अब दिपक मनागे फेरि सुन्नुहोस् है, दिपक मनागेसँग चाहिँ मेरो भेटघाट चाहिँ छैन, तर उनीसँग नजिक भएका चाहिँ व्यक्तिहरूले चाहिँ मलाई एउटा समाचार चाहिँ पठाएको थिए।
हजुर।
पोखरातिर उनी मन्त्री रहेछन् त्यो बेला होइन प्रदेशको। त्यो मेरो चर्चा परिचर्चा पनि चलिआएको छ कि मनागेसँग पनि। ओहो त्यो खनाल त यार एकदम मिठो बोल्छ, यता पोखरातिर आयो बेला यसो चाहिँ नि भेट गराइदिए भए पनि भन्ने कुरो चाहिँ भएको थियो अरे। र मनागेको फेरि एउटा कुरो उनले एकपल्ट चाहिँ मिडियामा सत्य कुरो पनि बोलेको छ नै, जस्तो राजाले केही गरेनन्, अहिले यो तथाकथित गणतन्त्रवादीहरूको चाहिँ छ नि त यो स्यालो यहाँ, केही गरेनन् आदि, किन केही गरेनन्, धेरै गरेका छन्। हामी मनागेहरूलाई चाहिँ नि तपाईँको चाहिँ राजाकै कारणले हामी धनी भएको छौँ। राजाले दिएको चाहिँ त्यो सेवा सुविधा जुन छ त्यो झिटी खुट्टा के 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 थियो कि त्यो बेला, त्यो कारणलेहरू मनागेहरू चाहिँ के छ भन्दाखेरि सम्पन्न भएको छन्। अनि राजाले केही गरेन भनेर भन्नु मिल्दैन कि भन्ने कुरो चाहिँ मनागेको हो। अब अहिले उनी त्यहाँ दिल्ली बजार कारागारमा छन्।
हजुर।
चक्रे चाहिँ नि अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि महाराजगञ्जमा। र अब त्यो हात काटेको सुन्नुहोस् है, हात काट्यो नि त, हात काटेपछि टिचिङ अब लानु पऱ्यो नि त।
हजुर।
टिचिङमा गइसके पछाडि अब टोलीहरूको चाहिँ नि अब त्यहाँ टिचिङमा त्यो थामी नसक्नु भिड भयो, कुरा बुझ्नुभयो, थामी नसक्नु भिड भयो, डक्टरहरू पनि आत्तिए।
ए हजुर।
अब टोलीहरू अब चाहिँ पुरै चाहिँ छन् नि त, अनि डक्टरहरू पनि आत्तिए, जोडिदिनु त पऱ्यो नि त। अनि त्यो भिड देखेपछि आत्तिसकेपछि गाह्रो भयो नि त डक्टरहरूलाई पनि। अनि खाली गरेर जाऊ भन्दा मान्दैनन्। अनि मिलन गुरुङ जस्तो नारायण मिलन गुरुङ नै हो नि त।
हो।
अनि आमा चाहिँलाई डक्टरहरूले रिक्वेस्ट गरेर यो टोलीहरू चाहिँ यहाँबाट चाहिँ खाली गराइदिनु पऱ्यो आमा। अनि बल्ल चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यहाँ काम गर्न पाउने भयो, नत्र त यस्तो भयो भने त कसरी चाहिँ तपाईँको छोरालाई पनि झन् गाह्रो हुन्छ नि भनिसके पछाडि आमाले नि ल ल ल भनिसके त्यो अस्पताल चाहिँ खाली भइसक्यो। अनि उपचार बल्ल सुरु भयो। र अब अर्को कुरो सुन्नु न, त्यस पछाडि चाहिँ नि भिड त अब लाग्यो नि त, कुरो बुझ्नु भएन।
भनेपछि त्यत्रो भिड लाग्यो।
अनि पछि चाहिँ आमाको पनि स्वर्गारोहण भएछ। भइसके पछाडि अब त्यो दलबल त अब चाहिँ नि अब भ्यालीमा दायाँ बायाँ अब कहाँ कहाँ कसले अब सुने सबै चाहिँ नि आयो। अब त्यो घर चाहिँ कहाँनिर पर्दो रहेछ भन्दाखेरि संयुक्त राज्य अमेरिकाको जुन चाहिँ नि दूतावास छ नि, राजदूतावास भवन, त्यो भवनको पछाडिपट्टिको चाहिँ जुन गेट छ त्यो गेटको ठ्याक्कै अगाडिपट्टि चाहिँ चक्रे मिलनको घर।
हजुर।
हेर्नुहोस् है, सुन्दै जानु न मेरो कुरो।
तपाईँ पनि जानुभएको छ त्यहाँ?
अनि आमाको चाहिँ नि त्यो स्वर्गारोहण भयो भनिसके पछाडि त दलबल सबै आयो नि त। त्यत्रो भिड चाहिँ नि देखिसकेपछि एमएसीलाई पनि अब के हो यो, के को भिड भन्ने हुन्छ नि त। ड्रोनमै उडाएर चाहिँ नि हेरिरहेका छन्। एमएसीले चाहिँ नि त्यो माथि चाहिँ नि तपाईँको चक्रे मिलनको घरमाथि नै चाहिँ तपाईँको ड्रोनमा के हो त यो भनेर हेर्न चाहिँ हेरिरहेको छ।
ओहो। भनेपछि अमेरिका के अरे अमेरिकन एम्बेसीले पनि ड्रोन उडाएर चक्रे।
ड्रोन उडाएरै चाहिँ त्यो निरीक्षण चाहिँ गरे हो। र अहिले चाहिँ तपाईँको चाहिँ जुन चक्रे मिलन चाहिँ त्यहाँ तपाईँको चाहिँ वृत्त जुन महाराजगञ्जमा अहिले त्यो अनुसन्धानको लागि चाहिँ राखिएको छ नि त। अब पहिले पहिले अब अहिले त्यहाँ डिएसपीको चाहिँ कमान्ड छ, पहिले इन्सपेक्टरको कमान्ड हो नि त।
हजुर।
जस्तो तपाईँको चाहिँ त्यहाँनिर जस्तो सरुवा हुनु पऱ्यो नि त, महाराजगञ्ज चाहिँ नपर्नेदेखि हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो अरे पहिले चाहिँ तपाईँको इन्सपेक्टर साहबहरूको।
अहिले पनि त्यस्तो छ र?
अहिले त त्यस्तो छैन होइन, पहिले चाहिँ त्यो थियो अरे। किन भन्दा यो चक्रे घर त्यहीँ छ, ए क्या हो क्या हो भन्ने चाहिँ नि त्यो चाहिँ हुँदो रहेछ।
भनेपछि प्रहरी पनि चक्रे मिलनसँग केही समय अगाडि चाहिँ डराउँथे।
होइन डराउँथ्यो भन्दा पनि त्यो किन त लफडामा पर्ने भन्ने हुन्छ नि त। डराउनु त के तपाईँको चाहिँ किन डराउँछ? प्रहरी चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटीबाट चाहिँ तपाईँको ब्याग हुने नि त, प्रहरी त जागिर खानु नै भएन नि। डराउने कारले पनि चाहिँ तपाईँको वर्दी चाहिँ नि लाउँछ, प्रहरीको के कुरो गरे
हजुर। जस्तो हिजो अस्ति मात्रै अब चक्रे मिलनको टिमलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेपछि नेपाल प्रहरीलाई धेरैले धन्यवाद दिनुभएको छ कि।
होइन। त्यो त धन्यवाद त मैले पनि दिएको छु नि, कुरा बुझ्नु भएन। जस्तो त्यहाँ दोहोरो ग्याङ फाइटको चर्चा परिचर्चा चलिरहेको छ नि त, अझैसम्म त्यो चलिरहेको छ।
हो।
ग्याङ वार हुने भयो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुईतर्फी चक्रे मिलन दिपक मनाएको भन्ने प्रहरीको आफ्ना युनिट हुन्छन् कि, कुरो बुझ्नु भएन
अनि दीपक मनाङ्गेका केटाहरू पनि अहिले पनि एक्टिभ छन् र भने?
होला नि। अनि त्यही भएर त चाहिँ त्यहाँ ठमेलमा छन् भन्ने सूचना प्रहरीले दुवैतर्फको सूचना लिन्छ कि भनेर तपाईँलाई अचम्म लाग्ला। पहिले चाहिँ नेपाल प्रहरी सङ्गठनले त्यो त्यति बेला नेपाल टेलिभिजन मात्रै थियो, तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन।
हजुर।
त्यहाँ एउटा श्रव्य दृश्य शाखा भन्ने छ कि हेडक्वार्टरभित्रै छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो नेपाल टेलिभिजनबाट प्रसारण हुन्थ्यो कि त्यो चाहिँ सत्य घटनामा आधारित त्यो टेलिभिजनहरू चाहिँ तपाईँको चाहिँ नि टेलिसिरियलहरू भनौँ न, त्यो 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 अपराधको चाहिँ बारेमा चाहिँ त्यो सबै चाहिँ नि त्यो गरेर प्रसारण गर्ने गर्थ्यो कि यो अपराध प्रहरी हो। त्यहाँनिर मैले त्यति बेला हेर्थेँ कि प्रहरीले चाहिँ तपाईँको चाहिँ कस्तोसम्म चाहिँ अनुसन्धान गरेर चाहिँ एरेस्ट गर्छ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट पनि चाहिँ देखाएको छु। कोही चाहिँ तपाईँको बुट पलिस गरेर बसेको हुन्छन् बाटामा, अब तपाईँ चाहिँ नि अब ए ट्याक्सी भनेर बोलाउनुहुन्छ नि, अनि अब त्यो ट्याक्सीमा त चढ्नुभयो तपाईँ, अनि चाहिँ त्यहाँ पछाडि बसेको त सबै सुन्छ नि त्यहाँ प्रहरीको हो कि को के हो भन्ने नै तपाईँको त्यो किसिमका विभिन्न युनिटहरू हुँदो रहेछन्। अनि त्यो आधिकारिक सूचना लिइसके पछाडि सूचना यता दिने हो, सूचना दिइसके पछाडि त अनि वर्दीवाला चाहिँ प्रहरी गरेर चाहिँ करेक्ट पारिहाल्छ।
भनेपछि त्यो दिन प्रहरीले आफ्नो अपरेसन चलाइरहेको थियो होइन त्यो दिन दीपक मनाङ्गेको ग्रुप?
होइन, पहिले सादा सादा पोसाकका पनि विभिन्न चाहिँ तह हुन्छन्। जस्तो तपाईँको चाहिँ अचम्म लाग्ला है, एउटा म घटना भनिदिन्छु। नेपाल प्रहरी त्यही भएर सीमित साधन स्रोत मैले चाहिँ भनेको छु नि, पुरा चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीले मागेको अनुसन्धानका लागि चाहिँ तपाईँको चाहिँ प्रविधिहरू दिने हो भनेदेखि नि 2 घन्टामा उपत्यकामा कसले के के अपराध गरे अहिलेसम्म यो सबै करेक्ट पारेर ल्याएर त टोली तुरन्त उठाइन्छ। अलिकति चाहिँ त्यो क्षमता चाहिँ तपाईँको वृद्धि विकास भन्छ नि, त्यो चाहिँ गर्नुपर्छ कि प्रहरीलाई होइन।
हजुर।
जस्तो लागु औषधको लागि पनि त्यो अलिअलि कम चाहिँ त्यहाँ छन् टोलीहरू, अलिकति त्यो सङ्ख्या बढाउनु पर्यो, किनभने अहिले आर्थिक उपार्जनको चाहिँ नि तपाईँको मेलो छैन होइन, सबैलाई चाहिँ छिटो धनी हुनुपर्ने छ नि त। अनि अहिले लागु औषधको चाहिँ कारोबार चाहिँ ह्वात्तै बढ्यो भनेर चाहिँ नि यो समाचारहरू आइरहेका छन्। हो, त्यसको लागि चाहिँ नि यो लागु औषध त डेन्जर हो नि, तपाईँको चाहिँ मान्छे मारेर बरु चाहिँ जेलमा गयो भनेदेखि अलिक चाँडो छुट्छ, लागु औषध त धेरै वर्ष हो नि त, यो त डेन्जर हो लागु औषध। हाम्रो चाहिँ पैसा पनि तपाईँको अथाह चाहिँ तपाईँको चाहिँ बाहिर गइरहेछ होइन। हो, प्रहरीलाई चाहिँ अलिकति यो मामिलामा चाहिँ सक्षम बनाउन चाहिँ अति जरुरी छ कि। र अहिले तपाईँलाई म भनिदिन्छु, मैले पहिले एकपल्ट भनेको कुरो तपाईँहरूले कतिको स्मरण गर्नुभएको छ। अहिले टङ्कजीले पनि चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ त्यो भिडियो बनाएर हाल्नु भएको छ। जति बेला चाहिँ निर्मला पन्तको चाहिँ बलात्कार पछाडि हत्या भयो नि, त्यो हत्या हुँदाखेरि मैले त्यति बेला तोकेकै थिएँ नि त, प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनुपर्छ। एउटा चाहिँ नि तपाईँको बालिकाको चाहिँ त्यो हत्या भएको छ, जघन्य अपराध हो नि त त्यो। अब अहिले घुमिफिरी रुन्जाटार मैले त्यो बेला भनेको कुरो बल्ल टङ्कजीले भन्नुभएको छ कि हेर्नुहोस् त, यहाँ नेता भनिएका गृहमन्त्रीकै छोरा चाहिँ त्यहाँ त अब चाहिँ अब मुसिने चाहिँ अवस्था भए पछाडि अनि कहाँबाट चाहिँ त्यो अनुसन्धान टुङ्गिन्छ? अब को गृहमन्त्री हुन्, अहिलेका हुन् कि पुराना हुन् कि हुनेवाला हुन् मलाई थाहा छैन, तर त्यो किसिमको जघन्य अपराध गर्ने अपराधीहरू चाहिँ तपाईँको सुरक्षित भइदिनु पर्ने। अनि यो नियम कानुनको डन्डा चाहिँ तपाईँ हामी सर्वसाधारण जनतालाई मात्रै लाग्नुपर्ने। ल भन्नुहोस् त, तपाईँ चाहिँ अघि मलाई भन्दै हुन्थ्यो नि चक्रेको कुनै के खास दोष त्यस्तो होइन, यी तपाईँसँग मेरो कुन किसिमको सम्बन्ध हो त्यस्तै हो चक्रे मिलनसँग पनि होइन।
होइन, गोप्य कुरा थाहा रहेछ नि त तपाईँलाई।
र अर्को कुरो के हो भन्दाखेरि जस्तो चक्रे मिलनको यहाँ मात्रै होइन कि लोकप्रियता, जस्तो नेपालीहरू त विश्वको चाहिँ विभिन्न चाहिँ होइन देशमा चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गरेर बसेका छन्, पढ्न गएका छन्, श्रम गर्न गएका छन्, छन् नि त।
हो।
तपाईँको चाहिँ मलाई चाहिँ एकजना नाम त नभनौँ रिसाइहाल्छन् फेरि दाई होइन, ए खनाल भाइ ल यहाँ हेर्नु त भनेर भिडियो देखाइरहेको थिएँ कि, यसो हेर्छु त चक्रे मिलन हङकङमा, त्यहाँ पो चाहिँ यहाँभन्दा त्यहाँ धेरै त्यस्तो रहेछ।
हजुर। क्रेज।
अनि युकेमा उस्तै, मलेसियामा उस्तै, जहाँ गयो ती हाई हाई।
होइन, खास के छ चक्रे मिलनमा?
त्यो चाहिँ अब उनीहरू नै जानु नै
आकर्षक तत्त्व के हो खास उहाँको?
थाहा छैन मलाई। बोल्दाखेरि एकदम मिठो मिजाज छ है।
ए
अनि तपाईँको चाहिँ कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ दुर्व्यसनमा मान्छे फस्छन् नि, त्यो चाहिँ छैन है।
ए
त्यस्तो चाहिँ नि कुनै पनि किसिमको दुर्व्यसन
उहाँ चाहिँ गाँजा खाने, ऊ खाने, त्यस्तो ट्याब खाने त्यस्तो होइन।
त्यस मैले कुनै पनि किसिमको कुलतमा चाहिँ त्यस्तो लागेको चाहिँ मलाई चाहिँ थाहा छैन
त्यति सज्जन व्यक्ति।
होइन। त्यो सज्जन दुर्जनको गुन्डा त मैले अघि नै परिभाषा दिएँ नि त।
अनि गुन्डाको ट्याग चाहिँ कसरी लाग्यो खास?
जस्तो डन भनिन्छ, डनको परिभाषा अब यहाँ चाहिँ कस्तो नेपालमा कस्तो भयो भन्दाखेरि जस्तो डन भन्ने फिल्म चाहिँ बनाए पहिले चाहिँ अमिताभ बच्चनद्वारा अभिनीत, पछि त्यसको चाहिँ नि रिमिक्स पनि आयो शाहरुखको होइन, शाहरुख खानको।
डन भनेको के हो? कुनै पनि चाहिँ तपाईँको चाहिँ विषयमा ऊ चाहिँ तपाईँको चाहिँ विज्ञ छ भने उसलाई डन भनिन्छ कि। जस्तो खुरापातीको डन चाहिँ को हो त भनेर भन्नु वर्तमान प्रधानमन्त्रीले लिन सकिन्छ होइन। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रो चाहिँ तपाईँको चाहिँ खेलाडी डन, ल करातेको फलानु डन, बक्सिङको फलानु डन, त्यो हो कि जो जुन विषयमा चाहिँ तपाईँको चाहिँ दिग्गज छ नि, दिग्गज व्यक्तित्व हो, ऊ त्यो विषयको डन हो कि।
अब मिलन चक्रीलाई के भन्ने, डन भन्ने कि गुन्डा भन्ने कि नेता भन्ने कि के भन्ने?
होइन म होइन त्यो त
उहाँ त अहिले एमालेको नेता पनि हो क्या,
हो त, अब के गर्नु म,
गोर्खाबाट टिकटै दिएको थियो एमाले।
त्यो त उनकै त भाग्यमा नदुर्या कि। त्यो पहिलेको छ नि श्रीपादको सरकार, त्यो वाला मतदाता परिचय पत्र छ, नेपाल सरकारवाला चाहिँ त्यो नवीकरण गर्नुपर्ने, त्यो नवीकरणै भएको छैन रहेछ।
हजुर,
त्यस्तो हो नि त।
नभए सांसद।
चुनाव त जित्थे चल्दैन।
गोर्खामा त्यत्रो राम्रो क्रेज छ उहाँको।
अब यहाँ काठमाडौँमा दिँदैन, नत्र यहीँबाट जित्छन् नि। काठमाडौँको लगभग जुनसुकै क्षेत्र दिउन् होइन, उनलाई चुनाव जित्न आइतबार चाहिँदैन।
चक्रे मिलनलाई काठमाडौँको जुनसुकै क्षेत्रमा नि जित्न आइतबार लाग्दैन होइन?
एक त एमाले, सुन्नु न, एमालेको सङ्गठन त राम्रो छ नि त, सङ्गठन त भयङ्कर स्ट्रङ छ नि एमालेको। अनि त्यत्रो चाहिँ सङ्गठनको चाहिँ होइन बलमा अनि चुनाव जित्न के गाह्रो त? काठमाडौँमा दिँदैन, यहाँ अलिकति ठुला बडा भनिएकाहरूलाई नि चाहिन्छ, अनि लोभले चाहिँ तपाईँको चाहिँ चुनावमा होमिन्छन्, अनि चुनाव हारिदिन्छन् घाटा पार्टीलाई
अब अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई एक हप्ताको चाहिँ म्याद थपिएको छ कि अब के होला त तुलीराम सर यो केसमा?
म्याथ। होइन एक हप्ता पछाडि फेरि यहाँ सकेनौँ भन्दा हुन्, 24 दिनसम्म त दुःख दिनु पर्दाखेरि गर्छन्, दुःख दिने नियतै हो भने चाहिँ त्यो हुन्छ है। होइन त्यसो भने के हो त यो भनेर चाहिँ फाटफुट फाइल अगाडि बढाउ। जस्तो मेरै केसमा पनि, जस्तो चाहिँ तपाईँको साइबरमा त म पनि परेको छु नि त, मलाई प्रहरीले दुःख दिएको छैन है, होइन मलाई प्रहरीले दुःख दिएको छैन नि फेरि।
तपाईँले पनि जेलको हावा खानु भएको छ राम्रोसँग कस्टडीमा।
जस्तो मेरो त चाहिँ चाचाडो गरेर चाहिँ पठाइदिएको छ है, चाचाडो गरेर पठाइदिएको छ।
ए
त्यस्तो चाहिँ उ गर्ने, त्यो दुःख दिने आदि इत्यादि त्यस्तो कहीँ कतै अपराध के त मेरो बोले हो, मैले बोलेको चाहिँ नि र दायाँ बायाँ काटेर टिकटकमा भाइरल बनाइन्छन्। मैले त्यही भएर चाहिँ नि प्रशासनलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने अबदेखि कसैले चाहिँ मैले बोलेको कुरो त्यो सुरुदेखि अन्तिमसम्मको ए खनालजी यस्तो आएछ के हो भन्ने पुरा म भिडियो तपाईँहरूलाई सुनाइदिउँला। नेपाल प्रहरीलाई अनुरोध गरेँ मैले। र कसैले चाहिँ छाँटकाँट गरेर उता होइन छेउटुप्पो यसो मिलाएर के के चाहिँ विवादित कुराहरू ल्याएको छन् भने त्यो जसले बनाएर हाल्छ कारबाही चाहिँ त्यसलाई गर्नुपर्छ भने मैले, उसैलाई गर्नु होइन, त्यो त गर्नु पऱ्यो नि त, दुःख दिइहाल्छन्।
प्रहरीले त्यो आग्रह गर्नुभएको छ तपाईँले।
ल हेर्नुहोस् त,
जस्तो अब अर्को विषयमा हामी प्रवेश गरौँ। पछिल्लो समयमा हितेन्द्र शाह चाहिँ यति बेला जुम्लामा एउटा भिडियो चाहिँ निकै भाइरल भइरहेछ, उहाँ चाहिँ जुम्ला घुम्न जानुभएको, तपाईँले त्यो सम्भवतः भिडियो हेरिसक्नु भएको छ होइन? निकै प्रतिक्रिया आइरहेछ कि निकै राम्रो प्रतिक्रिया आइरहेछ।
ल तपाईँले हृदयेन्द्र सरकारको चाहिँ नाम उच्चारण गरिहाल्नुभयो होइन।
हजुर,
चक्रे मिलन र तपाईँको चाहिँ के छ भन्दाखेरि हृदयेन्द्र सरकारको जन्मदिन चाहिँ एकै दिन होला, एउटै दिन पर्छ, एकै दिन पर्छ।
एकै दिन पर्दो रहेछ। यो के हो, शुभ सङ्केत हो कि के हो यो?
होइन शुभ अशुभ जान्दिनँ। जस्तो अस्ति असार 23 गते राजाको पनि तपाईँको चाहिँ जुन शुभ जन्मोत्सव चाहिँ थियो नि त, त्यो दिन चाहिँ राजाको सन्देश तपाईँहरूले त्यसो सुन्नु भएन। हामी जस्तै अरूको पनि त जन्मदिन होला, सबैलाई चाहिँ शुभकामना।
होइन, हितेन्द्रले त त्यसरी जन्मदिन त मनाएनन् फेरि चक्रे मिलनको जसरी।
होइन तपाईँले अझै कुरो बुझ्नु भएन भने अनि राजाको जस्तो चाहिँ असार 23 मा राजाले जसरी मनायो नि अरू सारा चाहिँ त्यो 23 गते जन्मिने मनाए त आफ्नो तरिका हुन्छ नि भने कस्तो कुरो नबुझ्यो भने मान्छे अनुसारको कुरा देउता अनुसारको पूजा भन्ने थाहा छैन।
हो।
तपाईँको जन्मदिन तपाईँको चाहिँ गच्छे अनुसार मनाउनुहुन्छ, मैले मेरो जन्मदिन मेरो गच्छे अनुसार मनाउँछु नि। चक्रे मिलनले चाहिँ 50वटा केक काटौँ भनेर मैले 51वटा काट्ने हो र? म त केक पनि काट्दिनँ, अष्टचिरञ्जीवीको पूजा गरेर भइगयो नि, केक काट्ने संस्कार हो र हाम्रो। त्यसो भए उनीहरूले अरूको चाहिँ तपाईँको चाहिँ के छ, त्यही भएर अर्काको चाहिँ तपाईँ नक्कल गर्ने नि होइन, देखा सिकी गरिखा आरिसे मरिजा भन्ने हो।
हो।
त्यसरी कुरो बुझ्नुपर्छ तपाईँ हामीले।
जस्तो अब त्यो जुम्लाको भिडियो
र तपाईँले जुम्लाको त्यो कुन अब त्यो माओवादीको सांसदले चाहिँ के भनिन् अरे कसो भनिन् अरे भन्ने कुरा तपाईँले
माओवादीले बनाएको जुम्ला देखाएर राजा बन्ने सपना नदेख्नु होला भन्नुभएको छ माओवादी सांसद छिरिङ।
होइन। अनि एकछिन होइन त्यो लामोको कुरो गर्नुभयो होला तपाईँले त छोडिदिनु त। यो यी चाहिँ यो कस्तो
किन उहाँको विषयमा कुरै नगर्ने?
के कुरा गर्ने, मान्छेको पो कुरा गर्ने हो त। हृदयले
माओवादीको चर्चित नेता हुन् उहाँ।
चर्चित के चर्चित के न अचर्चित मलाई के सरोकार? उही तपाईँको चाहिँ भनाइ नै छ नि एउटा, हाती चले बजार कुत्ता भुके हजार, त के सरोकार? हृदयेन्द्रले म राजा हुन्छु भन्ने हिँड्नु परेको छ र?
होइन, जुम्ला चाहिँ माओवादीले बनायो र गणतन्त्रले बनायो
हो त उहाँहरूले नै हो नि बनाएको, थाहा थिएन? उहाँहरूले त के मात्रै बनाउनु भएन, यो राष्ट्रको चाहिँ झन्डा पनि उहाँहरूले बनाउनु भयो, यो देशै उहाँहरूले बनाउनु भयो। उहाँहरूले त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि धर्रा पनि उहाँहरूले नै बनाउनु भयो होला, सगरमाथा पनि उहाँहरूले नै बनाउनु भयो कि। जति पनि चाहिँ तपाईँको चाहिँ विश्वका 10 सर्वोच्च शिखरहरू छन् नि 8000 भन्दा माथिका उचाइका, त्यो मध्ये 8वटा त हाम्रा छन् नि त, हाम्रोमा छ कि नेपालमा हो, त्यो पनि उहाँहरूले नै बनाउनु भयो। पशुपतिनाथको मन्दिरै उहाँहरूले बनाउनु भयो, स्वयम्भू उहाँहरूले बनाउनु भयो, बौद्ध उहाँहरूले बनाउनु भयो। यहाँका चाहिँ तपाईँको चाहिँ उत्तरकाली दक्षिणकाली सबै उहाँहरूले बनाउनु भयो। नारायण थानको चाहिँ त्यत्रो चाहिँ विश्वमा त्यो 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 किसिमको मूर्ति छैन नि कहीँ कतै, हो त्यो पनि माओवादीले नै बनाउनु भएको। फेरि मैले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीजी रिसाउनुहुन्छ होला, सबै माओवादीले चाहिँ नभनिदिया भए हुन्थ्यो, दिल्ली बाबु भन्नुहुन्थ्यो मलाई पहिले, अहिले के भन्नुहुन्छ थाहा छैन होइन। त्यो नारायण थानको चाहिँ मेरो पनि नाम लिँदै भए हुन्थ्यो भनिदिनु हो भने फेरि चित्त दुख्ला होइन। हो त्यसमा उहाँहरूले गर्नुभएको सबै 17,000मा 5को त जिम्मा लिनु भएको छ नि त। अनि यस्ता चाहिँ व्यक्तित्वहरूको चाहिँ कुरा गरेर समय खेर भाग दिनुपर्ने।
हितेन्द्रजीलाई के भन्नुहुन्छ तपाईँ?
नभए युवराज भन्छु नि, अब के भन्नु
अहिले उहाँको चर्चा निकै भइरहेछ नि, राजा बन्नुपर्छ भनेर आइरहेछ नि।
त हुन्छ, त्यो राजा बन्नुपर्छ भने म चाहिँ भन्दा नि भन्दिनँ।
किन हितेन्द्र यो देशको राजा बन्न लायक छैनन्?
ऊ त्यो के हो यो?
बत्ती
अनि यो बत्ती हो भनेर, बत्ती हो भनिरहनु पर्छ
ए उनी अलरेडी राजा हुन् त्यसो भए।
होइन? त्यो भनिरहनु पर्ने कुरा हो भने यो कस्तो कुरो नबुझ्नु भयो क्या तपाईँहरूले? जस्तो अब तपाईँको अगाडि चाहिँ क्यामेरा छ, अब यो क्यामेरा हो भनिरहनु पर्छ र? यो के हो?
बुम।
अनि यो बुम हो, बुम हुनुपर्छ भनिरहनु पर्छ
त्यसो भए आजबाट तपाईँ घोषणा गर्नुहुन्छ यो देशको राजा चाहिँ हितेन्द्र हो।
होइन? यो देशको राजा हृदयेन्द्र हो भनेर के म चाहिँ तपाईँको चाहिँ 47 सालको संविधान अन्तर्गत राज परिषद स्थायी समितिको चाहिँ म सभापति हो र? कानुनले त त्यो भन्छ नि त, त्यो 47 सालको चाहिँ संविधानमा राज परिषदको अवधारणा थियो। अनि राजा चाहिँ कसलाई नियुक्ति गर्ने भन्ने कुरो चाहिँ राज परिषदले निर्णय गरेर चाहिँ भन्ने हो नि त। जस्तो त्यति बेला डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो 58को चाहिँ त्यो विवश चाहिँ होइन काण्डपछि, अनि कसलाई चाहिँ राजा नियुक्ति गर्ने भन्दाखेरि त दिपेन्द्रलाई भनेर चाहिँ राज परिषदले घोषणा गरे हो नि। अनि पछि दिपेन्द्रको पनि तपाईँको चाहिँ मृत्यु पश्चात अनि राज्य सहायक भने हो नि त राजा ज्ञानेन्द्रलाई त। अनि तपाईँको चाहिँ राज परिषदले निर्णय गरेर चाहिँ राजाजी अब ज्ञानेन्द्र भने होइन र। त्यहाँ के मुमा रत्नले चाहिँ नि मेरो छोरो अब चाहिँ माइलो छोरो चाहिँ बन्छ भनेर चाहिँ घोषणा गरिबक्स्या त होइन होला नि त। अथवा स्वयं राजा ज्ञानेन्द्र आफैले है अब दाजु बिते म बन्नुपर्छ भनेर त भने होइन नि। तपाईँलाई म एउटा यो अहिले फेरि जनतालाई चाहिँ अब यो अलिकति भ्रम पनि छ, यो मेटाइदिनुपर्छ क्या हामीले। 58 जेठको चाहिँ नि त्यो विभत्स जुन घटना घट्यो नि, त्योभन्दा अगाडि 57 सालको पुस महिना जस्तो लाग्छ मलाई होइन। त्यहाँ एकपल्ट चाहिँ नि त्यो प्रवीण गुरुङ काण्डमा के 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 चाहिँ नि पारसको चाहिँ यस्तो यो भएन, रविन्द्र अधिकारीहरूले पनि त्यो के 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 लेखेर चाहिँ नि 5 लाख हस्ताक्षर, अहिले त्यो यो ठगहरूको एउटा क्लब छ नि डिजिटल ठग भन्छु कि म यो स्वतन्त्र भन्ने पार्टीलाई, यिनीहरूले पनि चाहिँ त्यो हस्ताक्षर अभियान चलाउँदै त्यो क्युआर सिउआर के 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 गरेर चाहिँ नि यो ठगाचार्यको उपाधि दिनुपर्ने हो कि यिनीहरूलाई। त्यस्तै गरेर चाहिँ नि बुझाएर छन् दरबारमा रविन्द्र अधिकारी जो चाहिँ नि तपाईँको चाहिँ हेलिकप्टर दुर्घटनामा होइन उहाँ बित्नुभयो नि त।
ताप्लेजुङमा उहाँको निधन भयो।
अब त्यो पुस महिना जस्तो लाग्छ त्यो शुक्रबारे भोजमा, त्यहाँ तिनवटा भोज हुन्छ अरे, बुधबारे, बिहिबारे, शुक्रबारे होइन। अनि त्यो शुक्रबारे भोजमा दाजुभाइ परिवार सबै हुन्छन् नि त। अनि कुराकानी गर्दा गर्दै त्यो चाहिँ प्रसङ्ग निस्किएको थियो अरे कि जस्तो पारसको विषयमा यो सुनिरहेको छु आदि इत्यादि, यस्तो भयो भनेदेखि अलिकति केही चाहिँ नि सम्झाइ बुझाइ गर्नुपर्ने हुन्छ अथवा केही अप्रिय निर्णय लिनुपर्ने अवस्था आउन सक्छ है भनेर चाहिँ राजा वीरेन्द्रले भाइलाई भनिहाल्यो। अनि त्यो भनिसकेपछि सम्झाउनु पर्ने पारसलाई हो कि दिपेन्द्रलाई हो है भनेर त्यो वाइन दिँदै गरेको ग्लास त्यो टेबलमा छाडेर अब आइन्दादेखि म यो चाहिँ भोजमा म आउँदिनँ भनेर राजा ज्ञानेन्द्र त्यति बेला तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रले त्यहाँ त्यति भनेर दाजु महाराजलाई त्यति होइन भनिसकेर अनि त्यहाँबाट बाहिर निस्किया राजा ज्ञानेन्द्र त्यो शुक्रबारे बुधबारे, बिहिबारे, यो शुक्रबारे जुन छ नि कुनै पनि भोजमा चाहिँ त्यहाँ सवारी भएको चाहिँ त्यो रेकर्डै छैन अरे। अब त्यो दिन चाहिँ पोखरा तपाईँहरूलाई अचम्म लाग्ला, यहाँ सबै कोही कोही छन् नि, यहाँ फन्टुस छ नि, यो तपाईँको विदेशीको चाहिँ त्यो दाना पानी हड्डी चुस्ने चाहिँ तपाईँको चाहिँ भुस्याको कुरो भन्दा नि तल्लो औकातका चाहिँ नि कथित बुद्धिजीवी बनाउँदाहरू यहाँ चाहिँ नि कता के अरे, कसले के के गर्यो अरे, त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पारस र चाहिँ तपाईँको ज्ञानेन्द्रको चाहिँ त्यहाँ सहभागितामा यसरी चाहिँ त्यो हत्याकाण्ड भयो भन्ने छन् नि धन्धुकारीहरू। त्यो दिन तपाईँको अहिले उहाँ एसएसपी अब के के हुनुभयो होला, तपाईँले नाम राम्रोसँगले याद गर्नुहोस् है। प्रहरी प्रधान कार्यालयले पोखरामा फोन गर्यो, कुनै पनि हालतले भोलि चाहिँ नि बिहानभित्रैमा अधिराज कुमार ज्ञानेन्द्रलाई यहाँ काठमाडौँ चाहिँ ल्याउनु भनेर चाहिँ नि नारायण बस्ताकोटी है डिएसपी साहब हुन्। अनि उनले चाहिँ त्यो भनिसके पछाडि पोखरा पानी पर्दै थियो, पोखराबाट चाहिँ नि उनीहरूले चाहिँ नि सवारी चाहिँ चलाएको हो कि। अनि यहाँ यो गजुरी कि के अरे यो धादिङको, त्यहाँ त सेनाको ब्यारेक छ नि, त्यहाँ सवारी त्यहाँ आइसके पछाडि बाटो छोडेन सेनाले, सेनाले बाटो नछोडिसके पछाडि ल के गर्ने त सरकार?
दार्जिलिङ गजुरी,
अनि डिएसपी बस्ताकोटीले भने हो नि, ल यहाँ अधिराज कुमार सरकारको सवारी छ, बिहान यसरी चाहिँ छ, मलाई चाहिँ हेडक्वार्टरको यही निर्देशन छ, बाटो छोड्नुहोस् भन्दाखेरि सेनाले छोडेन नि, सेनाले छोडेन। दुई तिनपल्ट चाहिँ भन्दाखेरि पनि चाहिँ नछोडे सरकारहरूलाई म चाहिँ के सुट गरेर चाहिँ सवारी अगाडि बढाउँ भन्दाखेरि अनुमति राजाले चाहिँ त्यहाँ नदिएको भन्ने कुरो आयो कि। अनि केही समय पश्चात चाहिँ अनि त्यो उभिएको जुन सेना छ नि उसलाई त अब त्यो आयो होला होइन, सेना कमान्ड हुन्छ नि सेना प्रहरी फौजमा त, अनि उसले चाहिँ इसारा गरेर बोलेन अरे त्यो जो उभिएको छ सेना, अनि यसरी चाहिँ देखाइदियो बाटो भने ब्यारेकभित्र जानु भन्ने कुरो भयो।
हजुर,
ब्यारेकमा गइसके पछाडि चाहिँ नि सलाम अर्पण गर्यो सेनाले। त्यस पछाडि चाहिँ नि हेलिकप्टरबाट चाहिँ सवारी यता काठमाडौँमा ल्यायो। मान्छे चाहिँ पोखरा भए मान्छेले अनि यहाँ चाहिँ गोली चल्यो, यो के भन्नु खोज्या के? अनि फेरि त्यो पनि हाम्रो नेपालीहरूको बानी कस्तो भने यहाँ यस्तो चाहिँ नि तपाईँको चाहिँ नि उत्पात हुन्छ, वितण्डा मचिन्छ दरबारभित्र। अनि जङ्गलमा बसेको जङ्गली एउटा बाबुराम भट्टराई भन्ने होइन, भारुराम चाहिँ भन्छन् धेरैले, उसले चाहिँ नि तपाईँको चाहिँ के छ भने नयाँ कोत पर्व के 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 भन्दै लेख्छ। अनि उसले ऊ कुन जङ्गलमा छ थियो कि अब कहाँको एम्बेसी चाहिँ दूतावासमा बसेको थियो कि भारतको कुन ठाउँमा बसेको थियो, यहाँ पत्रिकामा निस्किन्छ। अनि उसले भनेको कुरा नेपाली जनताले पत्याउनु पर्ने। ल हेर्नुहोस् त, यो पनि हुन्छ क्या संसारमा? संसारको कुनै पनि चाहिँ तपाईँको अदालतको एउटा न्यूनतम है
हो।
नियम के हुन्छ भन्दाखेरि काहीँ काहीँ घटना भयो भने नि त्यो देख्ने साथी र सुन्ने साथी चाहिन्छ कि। अनि त्यो परिवारभित्रको कुरोमा अनि त्यो जङ्गलीलाई कसरी थाहा हुन्छ, कसले कहाँबाट के गरौँ कसो गरौँ थाहा हुन्छ? हो, त्यसमा उनीहरूले
होइन, बाबुराम भट्टराईले त्यस्तो चाहिँ नभन्नुहोस् है, उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ,
होइन पूर्व प्रधानमन्त्री भयो भने बालवाला प्रधानमन्त्री भने के बोल्या त्यस्तो?
जङ्गली त भन्नु भएन नि त डिरेक्टरमा सर,
त्यो जङ्गली नि चरित्रै जङ्गली छ त कहाँबाट हुन्छ?
सम्मान गर्नुहोस् अलि।
सम्मान त उनले पनि सम्मान शब्द प्रयोग गर्नु पऱ्यो नि त, आफूले सम्मान पाउनुको लागि अरूलाई पनि सम्मान दिन जान्नुपर्छ कि।
अब अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ भन्नुहोस्,
अन्तिममा कुन विषयमा के भन्नु मैले?
हितेन्द्रकै विषयमा भनौँ।
होइन केही यो छोटी मुख बढी बात मबाट चाहिँ हुँदैन।
जे छ ठिक छ।
होइन एउटा चाहिँ तपाईँको चाहिँ नि नवयुवक है, त्यो शालीन हिसाबले चाहिँ एउटा भ्लग बनाएको विषयमा पनि अब आत्तिन्छन् भने होइन मैले नबुझेको कुरो प्राप्त उपलब्धि हामीले ल्याएको गणतन्त्र भन्छन् नि। एउटा चाहिँ नि तपाईँको नवयुवक जुम्ला गएर एउटा चाहिँ भिडियो बनाएर चाहिँ तपाईँको चाहिँ सार्वजनिक गर्दाखेरि गणतन्त्रको जग हल्लिन्छ भने यो कस्तो खालको गणतन्त्र, यो कस्तो व्यवस्था हो यो? ल भन्नुहोस् त, यो के हो यो? बुझिन सक्नु छ। त्यसो भए हुनाले यो चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ यी गणतन्त्रका हतियारहरू चाहिँ नि आत्तिएका छन्, मातिएका छन् र पातिएका पनि छन्। र यो आत्तिने मातिने र पातिने रोगबाट ग्रसित भएकाहरूले व्यवस्था टिकाउँछन् जस्तो चाहिँ मलाई चाहिँ विश्वास छैन।
हस्, महत्त्वपूर्ण समय दिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।
हस्।